केही हो प्लिज।
ए हो, ल घरको लागि सबै सामान ट्याकटुक पारेर चाहिँ हिँड्यो। अब जो
नितुको नाममा पास गरिदिन्छु, नभए त्यही घर मेरो नाममा गर्छु। म मरेपछि नितुले मेरो नाममा, उसको नितुको नाममा नितुले
मैले केही मागेको छु तिमीहरूसँग?
होइन न, तैँले
मैले लगाएको सिक्री ब्रासलेटहरू सबै मेरो नाममा पास गरिदियो।
मैले नि अब के भने यस्तो पसिना आउँछ देख्नुभयो नि, उता पनि कति काम गर्छन् मेरो बुढाले। तपाईँले यो पसिना धेरै थाहा पाउन सक्नुहुन्छ। ल नरौ नरौ।
बुढीले यस्तै मखै मखै बनाएर होला बिचरा, अब आमालाई नटेर्ने।
बुढीले मक्क बनाएर बुढा आमालाई नटेर्ने हुन्छ र? त्यस्तो हुँदैन, कदापि त्यस्तो हुँदैन गाइज। अनि अस्ति दाइ नहुँदा मेरो रुम कस्तो थियो?
राम्रो थियो।
राजकुमारीको जस्तो थियो होइन? दाइ अस्ति कस्तो भयो? लियो बसे जस्तो भयो होइन? यस्तो गाइज म फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लग। यो मेरो सानो हाम्रो सपनाको दरबारबाट भन्ने छ। अब यहाँ आफू बस्दासम्म त अब अर्कैको घरलाई भए पनि आफ्नै मान्नु पऱ्यो नि त होइन? सबै चिज अर्काको पनि आफ्नो मान्नुपर्छ क्या गाइज। तपाईँहरूले पनि सबै चिज अर्काकै भए पनि आफ्नो मानिदिनुहोस् ल। गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ ट्याक्क आफू बस्ने घर र आफ्नो सानो केही जोडेको सम्पत्तिबाट गर्दैछु मैले चाहिँ। अनि आज चाहिँ म एक्लैले भ्लग स्टार्ट गरेँ। प्रायः मैले गर्दाखेरि चाहिँ भ्लग एक्लैको स्टार्टिङ हुन्छ। अनि कतिजनाले एकै ठाउँमा बसेर यत्रो लामो भ्लग स्टार्टिङ नगर्नु भन्नुहुन्छ नि त, त्यही भएर म घरि यता फेरि यता गएर भ्लग स्टार्टिङ गर्छु कि। सो मजाको हो कि गाइज। अनि सो हिजोको मुकबाङ त हेरि नै हाल्नु भयो होला सबैजनाले। म चाहिँ गाउँ जान एकदमै धेरै एक्साइटेड छु, किनकि अब मैले बिहे गरेपछि चाहिँ म जान त गएको छु नि त। कतिचोटि तपाईँहरूले क्यामेरामा पनि देख्नु भएको छ। म त्यही भ्लगहरू गर्दा मात्र हो देखेको, मतलब त्यही टाइममा मात्र हो गएको, त्योभन्दा अरू कुनै अफ क्यामेरा चाहिँ गएको छुइनँ। तर पनि अब योचोटि जाँदा चाहिँ अब लगभग एकै वर्ष भयो होला म गाउँ नगएको चाहिँ। अस्ति नै घर पूजा गर्दा गएको थिएँ, त्यसपछि सायद म गइनँ होला। घर पूजा गर्दा गएँ, त्यसपछि म गएको छैन अहिलेसम्म। सो एक वर्ष बढी भयो, एक वर्षभन्दा बढी नै भयो म नगएको चाहिँ। सो योचोटि जानु पाउँदा चाहिँ एकदमै एक्साइटेड छु, किनकि अब आफ्नो मेरो बुढा जन्मेको त्यहीँ हो, हुर्केको त्यहीँ हो। अहिले पोखरामा बसेको छौँ भनेर भएन नि त, आफ्नो गाउँ भनेको गाउँ हो, घर भनेको घर हो, फ्यामिली भनेको फ्यामिली नै हो। अनि अब त्यहाँ गएर सबै मसँग नबोल्नु भए पनि मैले देख्न त पाउँछु नि त सबैजनालाई, ए यस्तो हुनुभएको रहेछ है, मेरो बुवा यस्तो हुनुभएको रहेछ, मेरो हजुरआमा यस्तो हुनुभएको रहेछ भनेर मैले सबैलाई देख्न त पाउँछु नि त। सो त्यही भएर पनि म चाहिँ एकदमै धेरै एक्साइटेड छु। अनि बुढो पनि एक्साइटेडै हुनुहुन्छ हुन त। अब योचोटि चाहिँ गाइज हाम्रो प्लानिङ के थियो भने यहाँबाट धादिङ जाने र धादिङ हुँदै काठमाडौँ जाने प्लानिङ थियो, बट त्यो प्लानिङ चाहिँ सक्सेस भएन, किनकि अहिले चाहिँ एकदमै धेरै होली चुनाव परेको हुनाले चाहिँ हामीलाई काठमाडौँमा अलिकति रिस्क हुन्छ जस्तो लाग्यो। अब हामी त मेन कामको लागि जाने, अब कामको लागि गएपछि त अब होटेल मात्र बसेर भएन, बिहान 4-5 बजे, 5-6 बजे निस्किनु पऱ्यो, साँझ आउँदा 10-11 या 9-10 बज्छ। अनि त्यति बेला हिँड्दा अलिकति रिस्क हुन्छ कि यो चुनावको बेलाहरूमा हिँड्नु त्यति उचित लागेन। त्यही भएर चाहिँ हामी काठमाडौँ चाहिँ नजाने भयौँ। जति दिन बस्छौँ धादिङमै टाइम स्पेन्ड गर्छौँ गाइस। सो म चाहिँ एकदमै धेरै एक्साइटेड छु, तपाईँहरू पनि भ्लग हेर्न एक्साइटेड हुनुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा छ। र मैले चाहिँ हिजो अस्ति तपाईँहरूलाई भनेको थिएँ, हामीले चाहिँ घर लानको लागि के के सामान बनायौँ त, अब हामी घरमै बस्छौँ त भनेर। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो सामानहरू पनि रिभिल गर्छु, किनकि म र मम्मी चाहिँ अब एकछिनमा जान्छौँ, के के सामान बनाउन दिएको छौँ भनेर तपाईँहरूलाई देखाउनको लागि। अनि लुगा प्याकिङहरू पनि गर्छु। कस्तो खुसी लाग्छ हौ मलाई त, तपाईँहरूलाई लाग्छ कि नै है? मलाई चाहिँ धादिङ जानु पाउँदा, अब मलाई गाडीमा यहाँबाट पृथ्वी चोक जाँदा पनि भमिट चाहिँ आउँछ, त्यो नआउने चाहिँ होइन, तर पनि एक्साइटेड चाहिँ एकदमै धेरै एक्साइटेड छु क्या। अब पहिला सुरु सुरुमा जाँदा मेरो मनमा के हुन्थ्यो भने अबै जाम कि नजाम, यस्तो गर्छ कि त्यहाँ गएपछि भन्ने हुन्थ्यो। पछि पछि अहिले चाहिँ के लाग्छ भने मेरो आफ्नो घर पनि त त्यहीँ छ नि त होइन। अब सधैँ म पनि कसले के गर्छ भनेर डराएर त भएन। अहिले चाहिँ मलाई रहर लाग्छ, म त्यो ठाउँमा गएँ भने मैले आफ्नो हस्बेन्ड बुढा जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, बाबा आमालाई देख्न पाउँछु, नबोले पनि टाढैबाट भए पनि। कस्तो अब आफ्नो यहाँ त मलाई खासै बिहे गरेर आए जस्तै लाग्दैन क्या। अब सहर बजारमा त्यस्तै त हो, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। बट त्यहाँ गएपछि म फिल गर्न पाउँछु क्या, अनि आमासँग सँगै घाँसहरू काट्न हिँड्न पाउँछु। अनि त्यो मलाई स्पेसल मोमेन्टै लाग्ने गाउँमा त्यही नै हो क्या। आमासँग घाँस काट्न जान्छु, भैँसीहरू आमा दुहुन जाँदा गोठालो जाँदा पारी जानुहुन्थ्यो म हुँदा त, अहिले वारी नै छ होला, जान्छु। अनि यस्तो गोठालाहरू जाँदा बारीहरूमा हिँड्दा चाहिँ एकदमै धेरै गाउँको मलाई मनपर्ने मोमेन्ट चाहिँ त्यही नै हो। सो गाइस, त्यही भएर म सँगसँगै तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ, मलाई थाहा छ गाउँको भ्लग हेर्नको लागि। सो योचोटि गाउँको भ्लगमा तपाईँहरूले नयाँ नयाँ मेम्बरहरू पनि देख्न पाउनुहुन्छ हाम्रो भ्लगमा।
सो को को हो भनेर तपाईँहरूले नै कमेन्ट गर्नु होला र मैले तपाईँहरूलाई त्यति बेला नै देखाउने छु। सो त्यही हो गाइज, अब एकछिनमा चाहिँ सायद प्रतीक्षा आयो भने चाहिँ म सामानहरूको भिडियोहरू बनाउनु जानु छ, त्यति बेला उसलाई पनि लिएर जान्छु। आइन भने चाहिँ म र मम्मी चाहिँ जानेछौँ। सो हेर्दै गर्नु होला। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ।
त्यो काठ त्यत्रो टेबल घर टेबल बनाउन
कस्तो राम्रो नि टेबल पनि, टेबल।
दुईवटा
अनि हामीले बनाउन दिएको बेड चाहिँ एउटा बेड चाहिँ यो हो।
राम्रो भएको चलाइहालेछ, राम्रो हुन्छ।
अनि तलमा इट्टा राखेर राख्नुपर्छ तर खाट। एउटा बेड चाहिँ यो हो सन्तोष र मेरो रुमको लागि हो। त्यो चाहिँ यसको चाहिँ राम्रो हो फेरि मम्मी,
त्यसको त गाँस हालिदिएको रहेछ।
त्यसको गाँस हाल्दैछन्। एउटा चाहिँ सन्तोष र मेरो कोठाको लागि, एउटा चाहिँ मम्मीको कोठाको लागि। यस्तो बवाल भएको छ हो गाइज।
यो पनि समाउने घरका फेरि तान्ने।
त्यो चाहिँ बनाइदिएको छैनन्। ए यहाँ हालिदिने होला क्या अब यसरी यहाँ यस्तो समात्ने हालिदिने अनि यस्तो तान्ने होइन र मम्मी? के टाँसुवा गराइदियो हो नि र होइन है,
होइन नि, खोल्न मिल्ने बनाइदिनु भने मैले।
खोल्न मिल्ने
लट्ठ त हुँदैन नि त, खोल्न मिल्नुपर्छ सबै।
मिल्छ।
उनीहरूले लानै मिल्छ, खोल्न मिल्छ।
फोल्डिङवाला गराएको कि गाइज हामीले चाहिँ यिनीहरू खोलेर पनि लग्न मिल्ने। अनि उहाँ गएर चाहिँ यो दुईवटा बेड चाहिँ हाम्रो रहेको छ।
फोल्डिङवाला भयो भने सस्तो हुने रहेछ।
यहाँ चाहिँ यस्तो राम्रो तरिकाले गराइदिनु भएछ, सोचेको जस्तै बनाइदिनु भएछ। त्यो होस्, यो दुईवटा बेड भयो, टेबल भयो।
तिनजना सुत्न मिल्ने क्या
त्यहाँ टेबल, यो टेबल चाहिँ कस्तो क्युट लाग्यो भने मलाई नि है।
दुइटा चारवटा कुर्सी लिएर गएर किचनमा राख्नलाई।
अनि यहाँ यो तलको भइहाल्यो, अलिअलि सामानहरू राख्नलाई। यहाँ माथि म त यो मन पऱ्यो योभन्दा त।
त्योभन्दा यो व्हाइटमा यो पनि राम्रो हो
यो पनि कलर गऱ्यो भने राम्रो त छ कि, तर यसको यो वाला यो पनि राखेर कस्तो वेटी पनि राम्रो पनि देखेँ।
कलर, यो पनि कलर गऱ्यो भने त्यस्तै हुन्छ। कति रहेछ यार टेबल चाहिँ? दुइटा कुर्सी किनेर लैजानुपर्छ कि
टेबल पनि राम्रो लाग्यो मलाई चाहिँ।
चारवटा कुर्सी अट्छ है यहाँ।
त्यो टेबल उस भयो कि चारवटा कुर्सी बनाइदिनु भन्ने, अनि कति जति पर्छ कि गाइज। एउटा बेड यहाँ भइहाल्यो, अर्को बेड यहाँ भइहाल्यो। त्यो तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मलाई त राम्रै नै लाग्यो।
टाढा टाढा
गाइज मलाई चाहिँ बाजेले गर्दा दिनुहुन्छ अरे। हामीले चाहिँ यो दुईवटा बेड र अनि एउटा टेबल अनि कुर्सी
टाढा एउटा टेबल टी टेबल ल्याइदिने ल।
ए सेटसँगै ल्याइदिनु है बाजे, कुर्सी पनि है, कुर्सी र म काट्दिनँ, यहीँ आउँछु है, म आफै आउँछु।
अफकोर्स टी टेबल अफकोर्स
टी टेबलमा फेरि दुईटा कप भन्दा अट्दैन है बुढाबुढीको।
ल।
त्यस्तो काम नगर्नु क्या बाजे।
ए
बुवा यस्तो गर्नु के, यस्तो एउटा गोलो खालको टेबल अलि राम्रो अनि दुईवटा कुर्सी मजा आउँछ त्यति भएपछि है। म यहीँ आउँछु काट्दिनँ तपाईँलाई है।
ल ल जाऊ, भात
ल ल ल ल ल पैसा
बाजेले मलाई गर्दा
डर्ला जानु।
देऊ।
ए मेरो भात डढ्यो ल।
दिनुहुन्छ अरे गाइज, कोही चाहिँ नदिकन त लाउनु तपाईँले दिनु।
जानु।
यिनले चाहिँ कति लखटेको हो दाइलाई बिचरा।
भात डरेर हिजो नि खान पाएन बुढो मान्छेको, अलि बाँच्नु न भन्ने सोच छ क्या अझै नि छिमेकी हो नि त माया गर्छ।
राम्रो राम्रो गराइदिउँ न होइन, अझ राम्रो राम्रो गराइदिनुहुन्छ बुवाले, यत्रो पैसा बुझ्दै हुनुहुन्छ।
कहिले
ए यहाँ तिर्दा तिर्दा यहाँ आफू पुग्छ नि फेरि।
अझ 500 दिनु यसबाट लाउनु, पैसा
जेसुकै हुन्छ।
हो विधि पैसा दिएर गएको छ, अलिक दराज
छुट्याउने बिर्सेछु कि गाइज
त्यस
बनाइदिनुलाई।
पैसा चाहिँ।
ओ यहाँ
मैले
सो गाइज त्यही हो।
अगाडिको त धोती त उसलाई चिनेको छैन
अनि हामी चाहिँ यहाँ चाहिँ मम्मीले पैसा बुझाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ बाजेले चाहिँ होस् राम्रो गराउनु हुँदो रहेछ। मलाई के भन्नुहुन्छ, तिम्रो बिहेमा बोलाऊ म तिमीलाई राम्रो गर्दा बनाइदिन्छु भन्नुहुन्छ कि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ बनाउन दिएको थियौँ। अब घरको लागि त सामानहरू तपाईँहरूले देखि नै हाल्नुभयो, यस्तो राम्रो राम्रो छ हौ। मलाई त राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? अब हामी चाहिँ फर्निचर पुगेर चाहिँ आयौँ। अनि दुईवटा लोबेट चाहिँ एकदमै राम्रो बनेको रहेछ, अनि टेबल पनि एकदमै राम्रो बनेको थियो। कान्छा चाहिँ जानु भएन किनकि एकछिनमा चाहिँ यहीँ घरमै ल्याइदिनु हुन्छ नि त, त्यही भएर चाहिँ कान्छालाई अलिकति सन्चो पनि छैन। हिजोको मुखबाङको पिरोले चाहिँ ऊ अलिकति आफूमा आफू बिरामी बिरामी फिल गर्नुभएको छ, त्यही भएर।
चिया ल्याइदिनु त बुढी, चिया खानु पऱ्यो।
हजुर अब तिमीले त खाना पनि खाइसकेको होइन र। अनि बेड चाहिँ यस्तो राम्रो राम्रो बनेको छ साना, बेडहरू दुइटा यस्तो ठुलो ठुलो छ, एउटा हाम्रो रुमको लागि भइहाल्यो। धादिङ गएर हामी त्यो रुममा कहिले बस्छौँ होला है? हुन त वसुन्धरी जे होस्, बुढोको र मेरो रुमको लागि एउटा बनाइदिनु भयो मम्मीले, अनि एउटा चाहिँ दुईवटा बनाउनु भयो। यस्तो राम्रो राम्रो यत्तिकै छ चाहिँ साइज चाहिँ। अनि टेबल पनि एकदमै राम्रो छ। मम्मीलाई चाहिँ यस्तो घर सजाउने रोग लागेर चाहिँ गाइज यति गाह्रो भएको छ।
कसरी नै धादिङ
दुईवटा
कलर नभए कलर लिएर यो दुइटा खाट बाहिर निकालेर त्यो दही आएको बेला खाने बनाउनु लगाएर एउटा लोबेट यहाँ, एउटा नयाँ चाहिँ दुइटा दुईपट्टि यहाँ राखेर यो दुइटा लगिदिनु।
पुऱ्याइदिनु मलाई। अँ हो, यस गुड आइडिया।
नयाँ यहाँ राखेर यो लाने
त्यही गरेर होइन खोल्न नमिल्ने रहेछ यो, फेरि पलाइ
पैसा सन्तोष तिर्छन् मम्मी।
होइन हो कि मम्मी धेरै उहाँ गइन्न, अलिकति कुहिन पनि सक्छ नि त, यो राखिदिउँला प्लिज।
खोजेर यो चाहिँ कलरहरू लिएर आइज नि त। मैले त्यत्रो दुइटा खाटको पैसा तिरेँ, कलर ल्याउने र त्यो टेबलको पैसा दिन्थेँ बाबु।
हजुर
अनि त्यो दही आएको बेला यो भर्रामा पनि
बुढा तिमी त कहाँ गएको?
यो भर्रामा नि सेफ्टी हाल्न लाएर अनि यो पनि बनाउनु लाउनु पऱ्यो क्या।
हजुर
अनि कलर हामीले ल्याएर लाऊँ न त, कहाँ पाउँछ यो कलर? उसमा पाउँछ होइन,
कलरहरू पाउने ठाउँमै पाउँछ, जस्तै यो घरको सबै सामानहरू पाउँछ नि यहीँ, यो जरेबर भन्दा मुनि है डिको प्याटर्न हो, त्यही म नि लगाइदिन्छु कलर त।
यसले लाउँछ होइन कलर।
त्यसो भएदेखि यो लरेर देखाएर धेरै पर्दैन त।
राम्रो तरिकाले। त कलर लाउने जस्तै त नि।
एन भने के दिन्छ कि नि, त्यो कालो, त्यसको कालो दिन्छ, यसको यो कलर दिन्छ के।
अँ
ल अब एकछिनमा उठेर यो खोल्न सुरु गऱ्यो हुन्छ कि?
हो।
त्यही गऱ्यो
अनि
त्यसले कलर र
हुन्छ।
त्यो त आज भए आज
कब्जाहरू ल्याइदिन्छ।
तर तपाईँको उताको हात चाहिँ किन निकाल्न पर्यो?
ल्याइदिन्छ न त भोलिसम्म ल्याइदिन्छ।
त्यो त नयाँ हो नि।
ए आमाले त कस्तो कुरा गरेको झन् नयाँ घरमा मैले नयाँ
अनि खास त मम्मीले दुइटै नयाँ घरमा नयाँ सामान मात्र लाने भन्नुभएको थियो नि, त्यो फोल्डिङ गर्नु नमिल्ने, यो चाहिँ फोल्डिङ यो खोलेर लानु मिल्छ, त्यो खोल्न नमिल्दो रहेछ के।
अँ त त्यही भएर सजिलो भयो नि त। के हो र, चार खुट्टे हो र?
होइन लोबेटै हो, यस्तै लोबेटै हो, घर खालको।
लोभे कस्तो दामी बनाइदियो
कस्तो दामी छ बुढा, नयाँ यस्तो बबाल छ दुइटा।
नयाँ लोभे। टेन्सन भयो, नयाँ नै लैजाउँ भन्नु
के भयो त?
लैजानु त, ट्रक बुक गर, 15-20 हजार लैजाऊ। यो मेरो गाडीमा फोल्डिङ गर्न पर्छ।
होइन अब आफ्नो कोठामा राख्न पाउँछु भनेर ऊ चाहिँ फेरि
हुन त यो काठ अब धेरै वर्ष पुरानो नि, आफ्नै घर लाँदै ठिक होला यो।
अँ त नि पुरानो खपिरहेको चिज हो नि त यो।
होइन भन्नाले अहिले यसलाई त 25-26 यही खाट होइन सानले 25-26 हजार हालेको थियो तर यस्तो डिजाइन छैन नि त्यसमा, फेरि सिम्पल खालको हो त।
25-26 अब सानीको त्यो माथिको अझै ऊ छैन, डिजाइन चाहिँ छैन नि, सिम्पल हो।
सिम्पल भन्नाले यो चाहिँ छ, यो दुईपट्टि नै छ, तर योभन्दा ठुलो छ क्या त फेरि।
सो गाइस म चाहिँ मेरो बुढालाई चाहिँ भ्लगमा देखाउँछु, सो अनि हेर्नु होला है। यही नै लाने निर्णय गऱ्यौँ किनकि हामीले चाहिँ लोबेट चाहिँ बनायौँ कि तर फोल्डिङवाला बनाएनौँ नि त। अनि यो मम्मीको चाहिँ यो चाहिँ फोल्डिङवाला हो कि, यो ब्ल्याकवाला छ नि, यो चाहिँ फोल्डिङवाला हो। अनि हाम्रो पनि त्यो मम्मीले पहिल्यै लेख्नु भएको फोल्डिङवाला नै हो, बट अब अहिले बनाएको चाहिँ हामीले चाहिँ फोल्डिङै बनाइदिनु भनेको थियौँ सुरुमा। पछि आउने बेलामा थाहा भयो कि बुवालाई अनि यो चाहिँ कसरी खोलेर लाने, मलाई चाहिँ फोल्डिङ जस्तो लागेन। अनि म आफैले सोधेँ बुवा यो कसरी खोल्ने भनेको त त्यो खोल्नै नमिल्ने खाले बनाइदिनु भएको रहेछ कि, त्यही भएर चाहिँ त्यो लानु मिलेन। अनि बुवालाई यदि फोल्डिङवाला त्यसलाई बनाउनु मिल्छ भने चाहिँ गराइदिनु, हामी पैसा थप्छौँ भनेको यत्रो काठ खेर गयो जस्तो कुरा गर्नुभयो। अब हामीले मात्र आफ्नो जिद्दी गरेर बनाइदिनु कि बनाइदिनु भनेर पनि भएन नि त गाइज। अब उहाँहरूको नि व्यापार बिजनेस हो, अब त्यत्रो काठहरू लगानी गइसक्यो। अब बुवाले सुन्न मिस्टेक गर्नुभयो, अनि अब हामी पनि अब एकचोटि भनेपछि त्यही अनुसार गरिदिनु होला भनेर त्यत्तिकै आयौँ नि त, त्यही भएर पनि मिलेन। अनि घरबाट बोल्दै बोल्दै कहाँ निस्क्यो भन्ने सोचिरहनु भएको होला। म चाहिँ प्रतीक्षालाई लिन हिँडेको, प्रतीक्षा आएकी छ कि त आउँदैछ कि त ल, अनि त्यसलाई फेरि लिन जानुपर्छ गाइज आधा बाटोसम्म। म त हो यहीँ बसिदिन्छु घाम तापेर, मलाई झ्याउलाइरह। त्यसलाई लिन जानु मन त छैन गाइज, मलाई चाहिँ यस्तो मन लागेको छैन। यता हेर्छु छोरा मान्छेहरू क्यारम बोर्ड खेल्दैछ, उता हेर्छु त्यस्तै छ, त्यही भएर मलाई हिँड्नु मनै लाग्दैन हो यो बाटो। त्यही पनि सो गाइज म चाहिँ उसलाई लिन्छु नि भेटौँ। गाइज मेरो बुढाको चाहिँ बल्ल गुड मर्निङ भएको छ, हाम्रो चाहिँ गुड नाइट हुने बेला भइसक्यो कि। अनि हाम्रो घरमा चाहिँ प्रतीक्षालाई लिन गएको थिएँ म अघि, अनि ऊ चाहिँ नुहाइ धुवाइ गरेर चिरिच्याट्ट अब जुम्रा
टिपेर नभएको कपालमा तानेपछि दुख्छ के।
ल हेऱ्यो कपालमै छ किन हानिस् है गाइज। अनि हामी चाहिँ अब बजार जानुपर्ने हुन्छ, किनभने सुशीलेलाई चाहिँ सपिङ गर्नुपर्ने छ। हाम्रो सुशीलेलाई, सुशीले जाटी सुशीले, ऐ सुशीले सुशीले
यहाँ होइन, भिजा नलाउने भयो, कस्तो आनन्दको कुरा भन्दै पठाइदिए।
के हो र त भिजा नलाउने भनेको?
ए अब केही उपाय लागेन, तथीमा आउनु पऱ्यो भन्थ्यौँ नि त हामीले हिजो। अनि त्यही भएर त त्यो के मतलब कन्सल्टेन्सीबाट भिजा उसो भएछ अनि।
भिसा लाउनु अब ला गाइज हामी बाहिर जानु भनेको हामी जाने ठाउँको चाहिँ भिजा चाहिँ उ गर्दैछ के, कस्तो ठुलो ठुलो लस गरिदिइरहेको छ क्या हामीले यस्तो अगाडि। अनि यही लुगा लाएर तपाईँ बजार जाने, अनि फेरि घर गएर लुगा लाउनुहुन्छ?
होइन, सोद्धाखेरि सोद्धाखेरि अह भनिस् नि।
मैले अह त कसम भनेकै होइन कि गाइज। अझ मम्मीले बजार जाने रे प्रतीक्षाले फोन गरी भनेपछि मैले चाचाले फोन गरेको के, म दिँदिनँ नि त धुन पानी होइन, अझ तेरो लुगा मलाई मिल्दैन अरे, मिल्दैन तेरो लुगा।
तेरो लुगा मलाई मिल्दैन हँ? नदे नि त।
यो पर्तेको लुगा हो गाइज, यो पनि यो मेरो लुगा हो।
अनि मैले भने नि, यो मेरो तेरो लुगा हो, यो मेरो लुगा, यो तेरो टी सर्ट हो बरु यहाँभित्रको।
ऊ टी सर्ट मेरो लगाइरहेछ, सुरुवाल कहाँ राखिस् त फेरि?
सुरुवाल धोहु।
ए धोइस् ल, मैले नि यो धोथेँ कि अस्ति देखेको थिएँ नि, अनि फेरि लगाएको त्यो कालो पनि धोथेँ फेरि लगाएँ, त्यो त लगाएन धोएपछि।
अस्ति दिएन अन्त काठमाडौँ जाँदा लाउने भन्थ्यो।
अँ त्यही भएर धोएको क्या मैले। अब धादिङ काठमाडौँ जाँदा कुर्ताहरूमा राम्रो देखिन्छ नि त त्यो।
हो र,
कस्तो नाटक हानिदिन्छु म त झर्मै लगाएर।
हो र,
अँ सुन न राम्ररी भन्छु, यसले तेरो बाउ भन्छ होइन कि चुनावमा तिमीले कसलाई भोट दिने हो?
तेरो बाउ भन्न भन्न। म चुनावमा म आफैलाई भोट दिन चाहन्छु, जसले देश बनाउँछ त्यसलाई।
हे भन्न राम्रोसँग साथी, त्यस पनि आफैले बनाउने होइन बिस्तारै। यस्तो गाइज म चाहिँ के भन्छु भने सबै पार्टीको मान्छे आफ्नो ठाउँमा हुनुहुन्छ है, ठिक हुनुहुन्छ होला हुनुहुँदैन त हामीलाई थाहा भएन।
ठिक हुनुहुन्छ।
अब यो आन्दोलनपछि चाहिँ हामीलाई मन परेन, के भन्छ एमाले काङ्ग्रेस मन परेन भन्ने कुरा हो, तर उनीहरूले आफ्नो तरिकाले सबै मान्छे एउटै इरादाले उठेको पनि हुँदैन, सधैँ एउटै पनि हुँदैन। अनि त्यसरी अब एउटा चुनावको मान्छे हिँडिरहनु भएको हुन्छ बिचरा, एकजना बच्चाहरूलाई पठाएर घन्टी बजाउन पठाएर भिडियो हालिदिनुहुन्छ। भोलि बिहान त्यतिले गर्दा तपाईँहरूलाई रिस्क नहोस् क्या है। अब भिडियोहरू हालेको हुन्छ, देखेको हुन्छ, अब मेरो फ्यामिली यसरी जाँदा यस्तो गरेछ भनेर बच्चाहरूलाई रिस्क चाहिँ आफूले आफूलाई नगराउनु होला। तपाईँहरू अब आफूले कुनलाई केलाई भोट दिने, कसरी आफ्नो देश बन्छ भन्ने आफूलाई थाहा छ नि त, अनि त्यो अनुसार गर्नु होला। बट त्यसरी आफ्नो घर दैलामा आउँदाखेरि चाहिँ
भोट नि पब्लिकमा होइन होइन, लुकाएर दिन्छ होइन र भोट कसलाई दिने हो त्यति बेला त थाहा हुन्न।
त्यहाँ यस्तो बकेटहरू हुन्छ, त्यहाँ गएर हालिदिने हो क्या। अनि अब थाहा हुँदैन, अब कसले कसलाई दियो भन्ने नि थाहा हुँदैन। अब कसैको पुर्खादेखि मेरो यो पार्टीमा हा भनेर मात्र पनि भएन, आफ्नो देश बनाउनु पर्छ। तर ठुल्ठुलो मान्छेलाई त म केही पनि भन्दिनँ, जानेर बुझेरै गर्नुभएको होला। बिचरा त्यो बच्चाहरूलाई चाहिँ गएर त्यो घन्टीहरू बजाएर है, त्यो नारा लगाएको ठाउँमा चाहिँ त्यस्तो गर्न नदिनु। कसैले भ्याच्चा हान्यो भने, केही प्रहारहरू भयो भने झ्याउ हुन्छ। अब पहिल्यै आन्दोलनमा देख्नुभयो कतिवटा आमाको काख रित्तियो भनेर तपाईँहरूलाई भनिरहनुपर्छ जस्तो लाग्दैन। हुन त हामीभन्दा जान्ने बुझ्ने तपाईँ हुनुहुन्छ, हामीले यो राजनीतिको बारेमा केही बुझेको पनि छैन। तर नि त्यस्तो चाहिँ नगर्नु होला, मेरो रिक्वेस्ट। अब हुन त अब हामी त अलवेज घन्टी नै हो, तर नि अब बच्चाहरूलाई लगेर बाटोमा घन्टी बजाउन पठाएर केही अरूले आन्दोलन गरिरहेको बेलामा केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो तिमी के भन्न चाहन्छौ?
त्यही हो गाइज, अब यस्तो देशको बारेमा चाहिँ साँच्चै भन्न पर्दा अब अहिलेसम्म भोटहरू हालेको छैन, किनकि भोट कार्डहरू
झगडा गरे भाँडा के भयो? लडेको के भएको नि?
यस्तो फोहोर गिलासमा दिनुभयो यिनीहरू।
फोहोर गिलासमा गिलास पनि फोहोर हुन्छ।
म त लडिहाल्नु भएछ क्या भनेर दगुर्दै आएको। गाइस हाम्रो सन्तोषलाई चाहिँ खाना खान पनि हेर्दा यसरी पसिना आउनुपर्छ भने उसलाई मन परेको गिलास भएन भने हिमालय मुख धोएर खायो भात।
यो गिलास
ए
म त भरे उठे जस्तो लाग्थ्यो कि।
खुर्सानी ल्याऊ त मम्मी।
लास्टै पिरो हो त्यो खुर्सानी त, तरकारीमा हाल्दा त कस्तो पिरो हो त्यो। मेरो बुढालाई पिरो नहोस् भन्ने चाहन्छु नि म। मेरो बुढाले रातभरि काम गरेर बिचरा थाकेर बिहान 2-3 बजे आएर सुत्नु।
बिचरा माया अब यति धेरै काम गर्छ, बिहान 2:30 बजे आएको थियो।
अब त्यस्ता त्यस्तै काम नगर भन्छु। अब तिम्रो भविष्य बनाउन, बुढी छोराको भविष्य बनाउन
म नि 12 बजे उठ्छु भने उठेँ नि। ल
सबैलाई हेर्नु छ भन्छन्। अनि मैले नि अब के भने यस्तो पसिना आउँछ देख्नु भने उठ्दा पनि कति काम गर्छन् मेरो बुढाले। तपाईँले यो पसिना धेरै थाहा पाउनु सक्नुहुन्छ।
फेरि मक्खै भयो बिचरा।
ल नरौ नरौ,
बुढीले यस्तै मक्खै मक्खै बनाएर होला बिचरा, अब आमालाई नटेर्ने।
ल
बुढीले मक्क बनाएर बुढा आमालाई नटेर्ने हुन्छ र? त्यस्तो हुँदैन, कदापि त्यस्तो हुँदैन गाइस। अनि अस्ति दाइ नहुँदा मेरो रुम कस्तो थियो?
राम्रो थियो।
राजकुमारीको जस्तो थियो होइन? दाइ अस्ति कस्तो भयो?
मासु त छैन।
लियो बस्ने जस्तो भयो होइन?
लियो।
यस्तो गाइस म जिन्दगीमा मेरो बुढालाई जे कुरामा माफ गरे पनि यो रुम फोहोरो गर्नेमा चाहिँ म जिन्दगी माफ गर्न सक्दिनँ, यति फोहोरो छ। म चाहिँ अब रुमहरू पनि मिलाउँछु। अब चाहिँ म सुरुमा चाहिँ हामी रेडी हुन्छौँ, किनकि हामी चाहिँ बजार जानुपर्ने छ गाइस। अब कामहरू भ्याएन भने नभ्याएको नभ्याइ भइन्छ। अनि म चाहिँ भ्लग एडिट अपलोड पनि सक्नु यस्तो नहान के मलाई आउँदैन।
एक पिसको 600 रुपियाँ कि 500 रुपियाँ भनेको न त त्यहीँ पसेर पर्दा पनि तिमीहरूले लिएर आऊ न सिरा, के अरे 200 500को दुइटा दिन्छ सिरानीको खोल आफ्नो घरको लागि त अलिकति आफूले पनि यत्रो यत्रो खाटहरू चाहिँ मैले लिएर आएँ गाइज, अलिकति आफ्नो घरको लागि।
दिन्न दिन्न ओ यस्तो भन्छन्।
तिमीलाई यसो घर लगेर केही राख्नु जस्तो लाग्दैन मनमा?
लाग्छ मै घर बसौँ जस्तो लाग्छ।
त्यो व्यक्ति घर के राख्ने हो र अहिलेको?
बाबु हेला नगर, हेला गरेको फेला पर्न सक्छ, त्यही घर गएर बस्न जानु पनि आउँछ फेरि।
बाबु हेला नगर, तिमीले भोलि हामीलाई हेरेन अर्की लिएर हिँड्यो भने हामी त्यहीँ गएर बस्नुपर्छ।
त्यही त
हाम्रो उपाय लागेन भने हामीले केही गरेर गर्न मिल्दैन।
तेरो पोखरा तैँले घर किन्दा त्यस्तै होला जस्तो छ, त्यही भएर गएर थेचिनु पर्ला जस्तो मेरो सोच आइसक्यो।
तिमी त्यसरी हिँडिहाल्यो भने बुझ्यौ नि, हामीले त्यो सोच्न भ्याइसक्यौँ।
म पर्सनल्ली हेर्न जाँदैछु अब अलिकति। म।
जानु नि त, कति हेर्ने, हेर्न त जतिवटा पनि पाइन्छ कि, किन्नु किन्नु ठुलो कुरा, हेर्न त यहाँ आँखाले देखेका, आँखाले जहाँसम्म देख्न भेट्छ त्यहाँसम्मको सबै हेर्ने हो।
नभन फेरि किनेर ल्याइदिनु होला फेरि।
घर किनेर ल्याउनु मिल्छ र? यो फेरि अर्को कुरा गर्छ यसले, फेरि मिल्ने कुरा कसैले नि गर्दैन कि गाइस, यहाँ सबै नमिल्ने नमिल्ने
यसले त काट्नु पाउनु के हो, घर किनेर उचालेर लिएर हिँड्ने।
कस्तो उचाल्नु पर्छ र पैसा खनखन्ती दिए दाइले।
हो। त्यस्तै त्यस्तै आएर घर हुनु पर्ने कि है मम्मी, जहाँ पनि हान्दैन मम्मी, त्यसलाई कपाल हान्छ कसो त्यो तान्नु न, किन छोड्या त्यसरी हान्दा नि।
खनखन्ती खनखन्ती तैँले पैसा दिएपछि त घर आइहाल्छ नि। खनखन्ती पैसा तैँले दिएपछि त आइहाल्छ त।
लियो तिम्रो आइजान त, डराएर आफै आउँछ। सो गाइस त्यही हो, हामी चाहिँ पर्दाहरू सिरानीहरू लिनको लागि जान्छौँ। सो सुरुमा चाहिँ म रुम मिलाउँछु, सो यतै गर्नु होला।
नितुलाई मैले दुइटा घडेरी नितुको नाममा राखिदिन्छु, पास गरिदिन्छु।
गाइस भ्लग आउनुपछि यस्तो राम्रोसँग बोल्छन् नि यिनीहरूले, मलाई यति नराम्रो बनाउँछन् नि।
नितुलाई दुइटा घडेरी नितुको नाममा पास गरिदिन्छु, नभए त्यही घर मेरो नाममा गर्छु, म मरेपछि नितुले मेरो नाममा, उसको नितुको नाममा नितुले गरिहाल्छ नि।
मैले केही मागेको छु तिमीहरूसँग?
होइन न, तैँले चाहिँ तैँले पोखरामा घर पोखरा तैँले पोखरा घर बनाएर चाहिँ सन्तोषले पोखरा घर बनाएर चाहिँ तेरो नाममा पास गर्न त।
मैले लगाएको सिक्री ब्रासलेटहरू सबै मेरो नाममा पास गरिदियो, घडेरी नितुको नाममै पास गरिदियो।
हामीलाई चाहिँदैन पोखराको
पहिला तिमीहरूको नाममा पास पनि त हुनु पऱ्यो नि, इन्कम रेट मेरै आउँछ अनि।
हामीलाई केही पनि चाहिँदैन। यहाँ हामीलाई यहाँको हावापानी हाम्रो कुलकुलानीले यहाँको हावापानी फाप्दैन। हाम्रो कुल अलि कडा हुनुहुन्छ, हामीलाई त्यतै ठिक छ।
म त बोल्दिनँ, 2-4 दिनमा अलि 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 महिना होल्ड गर्नु, मैले घर किनेर देखाइदिन्छु पोखरा।
अब बारी क्यापमा हुन्छ हस्। त्यो त अस्ति
त्यो त हाम्रो लागि एकदमै ठुलो प्राउड फिलको कुरा हो। अब हो कि नै
तर पहिला म सुन जोड्दैछु कि बिस्तारै, सुन बिस्तारै बिस्तारै जोड्दै अनि
मा यो गाउँको विचार त
अँ के मेरो नङै बिगार्दै मम्मीको हात हेर्नु न, मैले दुईचोटि साबुन लाउँदा पनि यस्तो भयो गाइज। यो मम्मीले
फेरि हात त धुन्छु।
हमे भन्दाखेरि तिमीलाई गफ हाने जस्तो हुन्छ होइन, ट्याक्कै हेर, ट्याक्कै लेखेर है यो हेर।
गाउँबाट
अबको 4 महिनामा 10 तोलाको के अरे 10 11 12 लाख रुपियाँको सिक्री घाँटीमा
हामी त यस्तो, हामी चाहिँ कस्तो खालको मान्छे भने हामी सुनमा गएर हामी सुनपट्टि जाने र घरपट्टि जाने गर्दैनौँ, हामी डाइरेक्ट घरपट्टि हो मान्छे चाहिँ।
मैले कसरी थाहा छ, हामी डाइरेक्ट घरबाट जान सक्दैनौँ, हाम्रो औकातले भ्याउँदैन पोखरा। बिस्तारै सुन जोड्ने हो, सुन जोडेर त्यही सुन बेचेर घर किन्ने।
मम्मीले आमाले 21-22 तोला सुन बेचेर गाउँमा घर, छोराले सुन जति जोडेर पोखरामा घर। आमा
मैले पनि त्यही गरेको गाई, अब यसले पनि यही गर्न लाग्यो। मेरो पहिला सुन थियो क्या, 10-11 तोला सुन थियो, त्यो बेचेर लगेर मैले चाहिँ अहिले हेर्नु त पोखरा घर आउने सुन थियो क्या त्यति बेला, कुरु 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 गरेर।
ए 21 भनेको 10-11। आमा त्यो माइली तिररी छड्के तिलरी रानीहरूको सेट।
तिनीहरूले त के पैसा आउँछ र, ब्रासेट थियो, अनि फेरि औँठी थियो, औँठी थियो 2 तोला, 2.5 तोला, 1 तोलाको औँठी थियो, सिक्री थियो 3 3.5 तोलाको, अनि त्यसपछि लकेट थियो त्यही अनुसारको, ब्रासेट थियो, बेरुवा औँठी थियो, डोलो औँठी थियो। यो हातभरि त मान्छे अब यो नक्कली हो कि सक्कली हो भन्थ्यो कि मान्छे बाहिर हिँड्दा पनि तर्सेर डाइरेक्ट हातमा अनि घाँटीमा सोध्थ्यो कि यो के को हो र। अब यो
बाबा धेरै नाटक नपाएर
अझ यसको बाबुले नि के गरेको होइन, मलाई एउटा औँठी दिएन भनेको अझै।
यो बुढाले पनि म भोलि त्यस्तै सुन लाउँछ अनि मलाई एउटा औँठी माग, म तिमीलाई दिन्छु, नक्कली चाहिँ दिन्छु तिमीलाई, सक्कली त दिन्न। तिम्रो बियोर
कस्तो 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 मान्छेहरू भेटिन्छन् कि यो घरमा।
हेर सानै, तेरो बाउ त पैसामा यति ह्यान्डसम थियो, कालो सर्ट लाउ न, कालो सर्ट बुढा, त्यसै ड्युट गर्न हुन्छ। यति म त अलिक डल्ली डल्ली थियो, खै के देखेर मन पऱ्यो तेरो बाउ त हो कालो सर्टमा।
मैले त्यो बेला कालो चस्मा लाएर गएर त्यसमा त्यो ढुङ्गामा उभिएर रहेछ, थाहा नै थिएन मलाई।
मैले चाहिँ उसको प्रशंसा गरेँ।
यो कति महँगो सर्ट हो, यसरी टोक्ने त्यो बिगार्ने हो।
धुरी मैले हो नि, पट्टाउने मैले हो नि।
काहीँले काहीँ यो कपाल कोर्नु पऱ्यो।
यस्तो यस्तो शासन चल्छ गाइज हाम्रो घरमा। अब यस्तै हो गाइज। अनि हामी चाहिँ रेडी भएर जानु आँटेको। अब फेरि अस्ति कुर्ता मम्मीलाई ल्याइदिएको भनेको होइन, आज किन लगायो भन्नु होला। मैले चाहिँ नयाँ चप्पल नयाँ कुर्ता लगाएँ, किनकि मलाई चाहिँ अब आज जानु लाग्यो नि त, हामी मतलब बजार जानु लाग्यो नि त। अनि बजार जाँदाखेरि चाहिँ मम्मीले चाहिँ यो लगाउन त के हुन्छ र भनेर चाहिँ मैले यो लगाउनु आँटेको। मलाई चाहिँ यस्तो मन परेको गाइज यो कुर्ता, तपाईँहरूलाई कस्तो लाग्यो थाहा भएन। अनि हामी चाहिँ सुशीलालाई बाहिरको लागि सामान हालिदिनु हो कि दिदीको लागि, त्यही भएर चाहिँ हामी खासमा जानु आँटेको दिदीलाई सामानहरू हालिदिनको लागि। मैले सुशीला तिमीलाई मैले सामान हालिदिनलाई पैसा दिएँ होइन, ए यसको मोटीले हालिदिन्छु, यसको मैले सुशीलालाई, अनि यो पनि सुशीलालाई, यो पनि तिमीलाई है सुशीला, म हालिदिन्छु है, हेर है चिकम हालिदिन्छु है भन्ने छ। सो गाइज अब चाहिँ हामी निस्किन्छौँ एकछिनमा चाहिँ। मम्मीको साथी आउनुभएको छ, त्यही भएर मम्मी चाहिँ बाहिर बस्नु भएको छ, टिकटकहरू गर्नु लाग्नु भएको छ, सन्तोषहरू चाहिँ बाहिर हुनुहुन्छ। कस्तो देखाएको छु मलाई, म त यस्तो बाहिर हिँड्दा अलिकति मेकअप गर्न मन लाग्छ, क्रिम लाउँछु भनेको ढोका लगाइसक्नु भएछ क्या मम्मीले। कस्तो देखियो बुढा मलाई? मेरो बुढालाई यस्तो यस्तो लुगा मात्र मनपर्छ है। कस्तो हो कुर्ता राम्रो देखियो? एउटा भिडियो बनाउनु त मसँग भनेपछि मलाई राम्रो देखेन त मेरो बुढाले एउटा छाती खुसी देख्ला। त्यो सुशीला त आउँदाखेरि हामी यही गीत बनाउँछौँ है, फुल बोकेर बस्छु म एयरपोर्टमा लाउरे। हिमाल एकछिन यहीँ बस्छ, अनि यहाँ ढोका नलाइकन जाने हो नि त, हामी त आइहाल्ने हो।
किन
अनि तपाईँ हिमालय लिएर जानु, हामी त 2 मिनटको काम हो क्या, अनि तपाईँहरू जानु होला नि त आनन्दले, हामीले भ्लग एडिट अपलोड गर्छौँ।
म उता विकासमा
सो गाइस चाहिँ अब हामी निस्किन्छौँ। हामी चाहिँ फर्निचरको सामान चाहिँ सकियो। अब चाहिँ हाम्रो यो पर्दाहरूको काम अरूको लागि यो ब्लू
ब्लू लगायो भने
यो
हो, त्यो घरमा भएको नि त्यही कलर होइन, पिङ्क।
यो रातो
रातो ठिक छ, तर क्यामेरा फेसै आउँदैन कि।
ए यसरी हेर्नु न, यहाँ नि हेर्नु न, ब्लू नै राम्रो होइन र?
यसमा गर्ने ब्लू राम्रो उज्यालो
ब्लू नै ठिक छ, त्यही नै ठिक छ।
खोइ त यहाँको
ए यहाँ दिदीहरू आउनुहुन्छ, ए यहाँ पनि हो क्या। सो गाइज अनि हामीले चाहिँ अस्ति अस्ति पनि यहाँबाट सामानहरू चाहिँ लगेको थियौँ कि।
कसरी छ नि पर्दाको पिस?
अनि आज पनि चाहिँ आएको छौँ यहीँ। अनि हामीले सिरानीहरू पनि लग्नु छ। सिरानीहरू पनि, सिरानी चाहिँ दुईवटा मात्र हो। हजुर, तपाईँलाई पनि हामी पनि दुईवटा चाहिँ सिरानी लानु छ गाउँको लागि। दुईवटा चाहिँ उहीँ गाउँमा नै छ कि, दुईवटा चाहिँ लग्नुपर्ने छ। ओढ्नी चाहिँ हामीले अस्ति लग्यौँ। अनि यहाँ चाहिँ बेडहरू पनि पाउँदो रहेछ हो, बेडहरू पनि पाउँदो रहेछ। सो पर्दाहरू चाहिँ यहाँ चाहिँ ठुलो नै छ कि, पर्दाहरू चाहिँ हामीले हेरिरहेको छौँ। सो हेर्दै गर्नु, त्यही राम्रो छ है, होइन र?
एउटै रहेछ क्या रेट यो।
अनि सिम्पल राम्रो रहेछ ल।
यो सिम्पल राम्रो ठाउँ उहाँ भएको नि यही त हो नि, एउटै रहेछ रेट।
यो
तर ब्राइट त यार यो आहा, यो त अब काम दिनु
कुन
यो आयो होला ब्राइड हो
यो आएछ कि
यो अलिकति। यिनीहरू फेरि कस्तो सिम्पल नि हो कि, यो राम्रो हो।
रेट पनि राम्रै आयो।
कुन राम्रो लाग्यो तपाईँलाई?
के यो यही लैजाने घरमा भएको तल भएको यो
हजुर
यो
अलि अँध्यारो जस्तो हुन्छ क्या त्यो त।
त्यो चाहिँ अलि बढी जिल्ला भएर नि अँध्यारो आएको छ होला। छोराको नि म त बाबुसँग छोरा नि छैन, मलाई चाहिँ ओ त्यहाँ जान्छु सामानहरू लिएर आउँदै गर्नु है, हुँदैन? गाइस मेरो बुढाको चाहिँ कान दुख्यो अरे, त्यही भएर छुट्टै खालको सिरानी किनेकी छिन्
क्युआर दिउँ।
हामी पर्दा लानु पर्ने यार हामीलाई।
कि। हजुर पर्दा लानुपर्ने, त्यो ब्याग गाउँमा लग्थ्यौँ न त हामी, अर्को लग्ने भए।
ओ कस्तो कलर के हेरेको कि मिडियम रहेछ ऊ हुँदैन त्यो है।
मम्मी पर्दाहरू चाहिँ यस्तो बबाल लाग्यो मलाई, यो झन् कस्तो राम्रो लाग्यो क्या।
उता आउँदा कि भ्लगमा आउनु
यो राम्रो आएको छैन। अनि यो
यो त अलि
सिम्पल क्या प्लेनमा नि, यो हेर त बुढा, यो
ऊ त नै प्लेन छ कि त्यहाँको राम्रो छ कि खस्रो खस्रो प्लेन हो। यो अर्कै यो पछि उँधो हुन्छ कि कलर अलिकति झ्याउवाले
चिप्लो भएर ऊ देखिएको होला होइन। म भोलि आउँछु गाइस मेरो रुमको लागि, म यति धेरै सामान लान्छु बुढालाई।
अहिले ल्यायो
छैन अहिले त सकेँ कि त्यो, त्यही भएर लाज लाएर केही पनि बोलेन अघिबाट, नत्र त बोलिहाल्थेँ नि।
यो पर्दा
गाइस बुढाले है मलाई अलिअलि पैसा दिनुहुन्छ। हजुर कलरै राम्रो लागेन।
यो त राम्रो फेरि राम्रो लागेन रे, यस्तो राम्रो उज्यालो कलर,
कान्छा तपाईँलाई मन पर्यो यो कलर?
राम्रै हो।
उज्यालो कलर छ यस्तो।
मलाई पनि ठिकै ठिकै लाग्छ।
आजबाट चाहिँ मैले क्यामेराम्यान हायर गरेँ कि, यो चाहिँ मम्मीले तन्ता रोजिरहनु भएको छ घरको लागि, फेरि सन्तोषको यहाँको लागि होइन। यही कलर लाने दुइटै,
यो ठिक छ, यो पनि राम्रो हो तर अलि
अरू कलर देखाउनु न, एउटैमा हालिदिउँ भनेको एउटैमा
हुन त मम्मीलाई मनपर्ने कुरो हो घरको त,
सिरानीकै कलर लगौँ न त मम्मी दुइटै।
हो त्यो त राम्रो कलर, यो कलर
यो पनि ठिक छ।
फेरि सिरानीको खोलसहित होला नि त।
त्यता हेर्नु त
सबमा यसको खोलसहित नै पाउँछ नि है, सजिलो हुन्थ्यो। खोलसहित छैन यसको, खोलसहित नै घर।
खोल छ यसको नि, खोल त्यता राख्नु
यो भयो। अनि यहाँ सिरानीहरू हाल्नु भयो फेरि।
त्यत्रो धेरै तपाईँको छुट्टै हो, फेरि तपाईँको छुट्टै हो कि बुढा?
ऊ त्यहाँ मलाई सिरानी हालेछु, आमा छोराको छुट्टै बार्गेनिङ होइन।
होइन त्यो छैन यो।
ठिकै छ ल। यता नि मम्मीले हेर्दै हुनुहुन्छ, यो अलि उता छ।
अलिक कपडा गएको जस्तो नि।
भयो सबै।
ल ए यसरी हुन्छ नि साँच्ची मम्मी, यसरी।
ए धादिङै गयो भने चाहिँ यत्तिकै बरु।
अनि यसरी बेच्न हिँड्ने मान्छे यस्तै त हिँड्नुहुन्छ।
ल ल जाऊ जाऊ राम्रोसँग जाऊ।
ओ सिरानी ले ल, सिरानी 10 रुपियाँ गोटा, ए 10 रुपियाँ गोटा।
ल त्यही सबै सामानहरू चाहिँ लिइसक्यो। मेरो लागि चाहिँ एक्स्ट्रा सिरानी लिएको थिएँ, अनि मम्मीले चाहिँ आमालाई अलिअलि लिनुभयो सामानहरू। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको।
कसैले सोधे
आज मैले भ्लग गर्दिनँ भनेको किन भन्दा मेरो आज भ्लग गर्ने पालै होइन कि, त्यही भएर हो।
बुढा त्यस्तो होइन भने मेरो 2 महिना भइसक्यो पालो तपाईँकै हो प्लिज।
ए हो ल, घरको लागि सबै सामान ट्याकटुक पारेर चाहिँ हिँड्यो। अब जो अब पर्दाहरू सबै
यतिकै गाडी केमा बस्ने
पछाडि हाल, पछाडि
छोरो लगाइहाल्छ नि पछाडि।
लाग्दैन है, लाग्दैन, छ्या सबै प्याकिङ छ। मुनालाई हार्ट एट्याक आउला फेरि अहिले,
किन सर मलाई किन हार्ट एट्याक आउँछ भने?
फोहोर लाउला भनेर। मैले 1000 रुपियाँ हालिदिएँ है, 200 रुपियाँ बढी हालिदिएँ।
होइन मम्मी कस्तोमा 800 हालिदिनु भएको, बुढाले 10 रुपियाँ पनि बढिहाल्नु।
ए तिमी नै पत्यालौ फेरि।
ल ल ल।
कसैले झिक्यो भने बुढा। सो गाइज हाम्रो सामान चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, प्याक भइसक्यो फर्निचरको सामानहरू। अब चाहिँ हामी घर आबे ओइ बुढा तिम्रो गाडीले त उ गरिरहेको छु। अब हामी घरको यात्रा। बिहान फर्निचर चाहिँ कान्छा जानु भएन कि, किन जानु भएन तपाईँ? तिर्नुपर्छ भनेर कति बाठो हुनुहुन्छ यो कान्छा।
अन्त 25,000 तिरेर आएको भयो भने त तिमीले
गाई पनि आउनुहुन्छ। अनि त्यहाँ 25,000 तिर्न चाहिँ अरूलाई पठाउने, अनि अहिले यहाँ 800 तिर्न चाहिँ आफू आउने, त्यही 1000 रुपियाँ। तपाईँले एउटा कुरा थाहा, तपाईँको गाडीले तल पुरै मुतिसक्यो, पानी नै पानी भयो।
त्यो फुटेर रहेछ कि उता।
फुटेछ
त्यही 12 झन् लाग्छ यार, कस्तो तनाव यो पैसा नभएकोले के
त्यो सन्तोषसँग त हिँड्नै हुन गाडी खालि पैसाको कुरा हुन्छ।
राति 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 हिँड्नु म थाहा भइसक्यो
सडकमा लैजाला तिमीलाई टडकमा, अनि के हो, राति राति हिँड्ने मान्छेलाई त झ्याप झुप टडकमा हालेर लैजानु नि, कसैले पनि नलैजाने कि फेरि। मैले बाबा त झ्याप्प टडका हालेर कहाँ हो कहाँ लड छोडिदिएर आउँथ्यो जङ्गलमा। ल गाइस, आउँछ, हामी निस्किन्छौँ। पत्ते पत्ते को पत्ते हो? को पत्ते हजुर? यसले देखिनु भयो। को पत्ते हो? आसाना। सो गाइस, हामी चाहिँ बेबीलाई चोकमा कुरेको थियौँ कि, तर मतलब
तैँले मेरो टिकटक त राखिदिएँ।
गइरह्यो कि नै अब हतार भयो। गाडी चाहिँ यति अगाडि आउँदो रहेछ, अनि हामी आउँदैन होला भन्ने थाहा भएर चाहिँ अब गाडी कुरेको कुरै कुरेको कुरै गऱ्यौँ कत्रो टाइमसम्म। बिचमा बल्ल बेबी आयो नि, पत्ते पत्ते गर्दै आउँछन् गाइस। मम्मी सामान कता राखेको? कस्तै रहेछ यो त लासरी मोजा।
यहाँ बस्नु, यहाँ बस्नु, म गर्छु।
ल
1, 2, 3 go.
पत्ते भन्दै आउँछन् गाइस हाम्रो बेबी चाहिँ। गाडीबाट त कस्तो चिल्लाग्यौँ कि पत्ते भन्छ, कोट लाएर हिँड्ছি यसो नाका नौली पत्ते आइज मेरो भ्लग गर्दै। सो गाइस, अनि हामीले के के लिग्यौँ भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। लौ भने
नदेखा न,
देखाउनु पऱ्यो नि त।
नदेखा न।
सामानहरू चाहिँ यहीँ रहेको छ। यो चाहिँ सन्तोष सरलाई सिरानी, यहीँ पोखराको लागि नै हो। यो चाहिँ उसलाई चाहिँ अलिकति ऊ भयो अरे, पहिलाको त्यो दबिएको छ कि अलिकति, अनि त्यही भएर चाहिँ। अनि यो चाहिँ एउटा बेडको लागि, यसको चाहिँ सिरानीको खोल पनि यहीँ छ, यहाँभित्र छ। त्यो देखाउनु परेन होला, सिरानीको खोल त यहीँ छ।
त्यो अस्ति मैले गरेको थिएँ नि यहाँ, त्यस्तै गरेर मगाऊँ है तैँले मैले।
अब त्यस्तै गर्नु पऱ्यो कि। यो एउटा बेडलाई यो सेम हो, यो चाहिँ दुईवटा बेडलाई भयो। अनि यो चाहिँ पर्दा हो, एउटा कोठामा चाहिँ हाम्रो हालिसकेको छ। यो चाहिँ हलको लागि हो। यो चाहिँ पर्दा भयो। अनि यो चाहिँ गाउँमा लानको लागि सिरानी, 1 2 2 3 4वटा, यति मात्र हो र, यति मात्र है।
अँ, चारवटा मात्र हो।
हजुर, मेरो नयाँ मोजा लाएको कोही गोल
अँ, पत्तेको मोजा हो त्यो, पत्तेको हो। ए होइन होइन,
होइन होइन, भाउजूको आउनु त, भाउजू खोलिदिइहाल्छु नि। अनि कस्तो आफै खोलिक्यौ त नि। अब हेर्नु न,
के भन्छ
कहाँ राख्ने मोजा? मेरो देऊ, अब यो म राख्छु।
गाइस, कहाँ वाह, यत्तिको चाहिँ हुनुपर्छ।
देखि जहिले पनि गाउँ आउँछिन्, हामीले वास्तै नगऱ्यो भने पनि मोजा खोल्छिन् र गाइस त्यहाँ लगेर राख्छिन्। अनि हाम्रो चाहिँ सपिङ यति नै थियो, गर्नु त अझै बाँकी नै छ। अझ घरको लागि ग्यासहरू लिनु, चुलोहरू लिनु त बाँकी नै छ गाइस। अब यो त अब रुमहरूको लागि चाहिँ भयो, बेड भयो, अनि कार्पेट चाहिँ हामीले उही लिन्छौँ, किनकि हामीलाई कति हो के हो केही पनि थाहा छैन नि त, त्यही भएर चाहिँ। अनि यो तन्दा पनि भयो दुइटै बेडलाई एउटै है। घर त आमामा पोखराको घर, अब यहाँको अब आफ्नो घर पनि होइन एउटा, त्यही माथि अब यो घर पनि त्यस्तै छ, त्यही भएर है भने जस्तो गर्न मिल्दैन।
मलाई आया।
उहाँ त के भन्छ भने अब घर पनि
अब गाइज मलाई छोडेर जाँदैछन्, यो सिरानी चाहिँ मलाई त्यही छोडिदेऊ, एउटा सम्झना
भन्न चाहन्छु, यो सन्तोषको म पनि त्यही भन्न चाहन्छु।
भन्न चाहन्छु। गाइज अब म यहाँ होइन, त्यही हो के भन्न चाहन्छु,
लियो हेरेर बस्ती पर्ती त्यहाँ भन्न चाहन्छु, हामी जाँदैछौँ।
म हेर्दिनँ त लियो, म हेर्दिनँ लियो।
अनि गाइज हामी चाहिँ अब सुशीलालाई पनि सामानहरू चाहिँ हेरेर आयौँ। त्यो चाहिँ हामीले एकजना सुशीलाले हेर्छ कि हाम्रो भ्लग हेर्छ, त्यसले फेरि सबै थाहा पाउँछ के के पठाइदियो भनेर, त्यही भएर हामीले देखाउँदैनौँ क्या, त्यसलाई सरप्राइज हो गाइज।
अनि सरप्राइज।
त्यसले हामीलाई सरप्राइज दिन्छ, त्यसलाई पनि हामीले सरप्राइज दिने। यहाँ सामानहरू भइसक्यो। सो गाइज त्यही हो। के गरेको? आउनु न भ्लग इन गरौँ, आउनुहोस् न प्लिज। कपाल खोल्छु गाइज, हेर्नु न कस्तै नक्कले हिँड्ने, कपाल कोर्छु नि भन्दा चाहिँ यसरी कपाल कोरेकी छिन्। बेबी चाहिँ ह्यान्डसम हुने हो। बेबी भाउजूसँग घुम्न जाने कि नै जाने रे। सो गाइज हामीले चाहिँ सामानहरू अलिअलि जोड्यौँ। सो तपाईँले आजको भ्लगमा देख्नुभयो। के खाने? ल आऊ भाउजू किनिदिन्छु, आऊ आऊ भाउजू किनिदिन्छु। मलाई फेरि कति माया लाग्छ स्कुल जाने आउने ज्ञानी हुने। अन्त यस्तो मार्छ छौँ हामी नन्द भाउजू, हामी नन्द भाउजू। हेर न बेबी, मेरो नयाँ चप्पल तिमी लाउँछौ? लगाउ न त तिमी। हाँस, म आएको पुरानो लाउँछु, तिमी मेरो नयाँ लाऊ। गाइज, अब आफ्नो लगाएर यस्तो के यिनी यति सामानको केयर गर्छ यो मान्छेले। आफ्नो चप्पल हेर्नु, अब त्यो लुकाउने हो कि त्यो। अब मेरो चप्पल लाउँछु नि, होइन? हजुर मम्मी, यहाँ आउनु न, हेर्न। यस्तो गर्छन् कि, अनि यस्तो गरेपछि कसरी चल्छ? आफ्नो चप्पल ल्याएर त्यहाँ लुकाइन्, अनि मेरो चप्पल आएर लाएर हिँड्ने। यति बाटी छिनी नि, आएर पानी खाइन्, अनि बोतल त्यहाँ राखिन्, त्यहीँबाट पानी खाइन्, बोतल त्यहीँ राखिन्। अनि त्यो उसले यसरी कोरिन्। अब हेर्नु न, यस्तो भोकाएर आउँछिन्, अनि बुबु खान्छु भनेर बुबु खान्छिन्, अनि बस्छिन् है। बेबी, तिम्रो अरू काम छैन है? कति ज्ञानी छिन् गाइज, आज भोलि झन् धेरै पहिलाभन्दा बुझ्ने भएको छिन्, मजाले बोल्छन् एलेक्स पनि, इच्छा पनि। सो आज हामीले घरको लागि सामानहरू चाहिँ लिइसक्यौँ। अब चाहिँ किचनको लागि चाहिने सामानहरू चाहिँ अझै लिनु नै बाँकी छ, अझै केही लिएकै छैन। अनि अरू अरू एक्स्ट्रा सामानहरू पनि लिनु नै छ। कार्पेटहरू चाहिँ धादिङबाटै लान सजिलो हुन्छ, हामी ग्यासहरू साथमा आउँदा लान सजिलो हुन्छ होइन। गएको भोलिपल्ट चाहिँ हामी सबै लिएर जान्छौँ, किनकि बेड हाल्नुभन्दा अगाडि चाहिँ कार्पेट हालेर सुरुमा त्यसलाई बस्न दियो भने चाहिँ मजाले त्यो उक्किँदैन अरे क्या मम्मी।
त्यो बत्ती बिना बल्ने, त्यो यसो बिना बल्ने लाइटहरू किन्न दुई तिनवटा हो।
बिजुली बिना बल्ने, लाइनहरू जाँदा पनि बल्ने चार्जवाला हो, त्यस्तो लाइटहरू पनि किन्नु छ हामीले चाहिँ। अनि सो अब किन्नेछौँ। पुग्यो मम्मी। अरे हजुर। सो गाइस, फेरिदिनु भएको होला मम्मी, छामेर गऱ्यो भने। ए सो गाइज, अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि भोलिको भ्लगमा चाहिँ हामीले बेडहरू ल्याएको, अनि हामीले चाहिँ अर्को दुईवटा बेडहरू कलर गरेको, घरको सामानहरू पनि कलर गर्छौँ भोलि चाहिँ हामीले, अनि बेडहरू पनि ल्याउँछौँ।
त नयाँ तन्ना नयाँ बेड त घरमै हाल्न मन लाग्थ्यो मलाई चाहिँ।
नभए यस्तो त्यो अर्को गाडीले त, त्यो हात्ती गाडीले त मिलाएरै ल्याइन्छ, त्यसमै भइ नै हालेर लग्यो हुन्छ नि त। यो कालो पनि लग्यो हुन्छ गाउँमै।
भनेको त्यसमा 5-6 हजारै तिरेर लानुभन्दा त आफ्नै गाडीमा तेल हालेर लान
अट्दै अट्दैन गाडीमा।
अनि पछाडिको ढाला तल झार्दाखेरि मिल्छ कि जस्तो लाग्यो कि मलाई।
त्यसरी मिल्यो भने त ठिकै हो। फेरि हाम्रो पहिलाको पहिलाको सन्तोषले त्यो कभरहरू नहालेको भए चाहिँ मिल्थ्यो क्या। पहिला हाम्रो फलामको थियो, त्यसमा चाहिँ बाँधेर लान पनि मिल्थ्यो। अब बाटो फेरि त्यस्तै छ, घ्याचक र घुचुक, घ्याचक र घुचुक।
नमिल्ने, तर त्यो यो खाट जति लामो पनि छैन के।
लामो त यतिको त उताको हाम्रो हाट जतिको चाहिँ छ, यतिको चाहिँ छैन।
नाप्दा थाहा भइहाल्छ नि, नाप।
नाप्दा भोलि छोड्न आउनुहुन्छ, अनि गाडीमै अट्यो भने चाहिँ हामीले गाडीमै हालेर लग्छौँ। अब अटेन भने चाहिँ हेरौँ अब के के गर्छौँ। भोलि कलरहरू पनि गर्नु छ। सो त्यही हो गाइज। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। लाउनु। So thanks for watching my video guys. Bye bye everyone, love you all. Jay Nepal.